हुनुहुन्छ बुवाको जुन प्रकारले मृत्यु भएको छ, हजुर के भन्नुहुन्छ?
त्यो चाहिँ अब एकदमै अनसर्टनली भएको हो होइन। तपाईँको जस्ट 7 डेजको बिमारीले गर्दाखेरि चाहिँ अब उहाँको होइन धेरै प्रब्लम्सहरू भएर चाहिँ उहाँ आजको 1:30मा चाहिँ उहाँले प्राण गर्नुभयो।
उहाँलाई के बिरामी चाहिँ थियो?
उहाँलाई चाहिँ पहिला चाहिँ अलिकति हल्का अब पहिलादेखि सुगर पेसेन्ट त हो नै हो होइन, तर बादमा चाहिँ तपाईँको किडनी स्टोन पनि थिएछ, त्यहाँदेखि प्लस मतलब यो पनि गल ब्ल्याडर पनि होइन, त्यहाँदेखि चाहिँ फेरि प्लस एपेन्डिसाइटिस भएछ होइन। अन्त त्यो एपेन्डिसाइटिसले गर्दाखेरि चाहिँ तपाईँको भुँडीमा इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको मल्टी अर्ग्यानहरू त्यो फेलहरू भएको थियो। तर तपाईँको हिजोसम्म चाहिँ बेटर एकदमै राम्रो थियो होइन, तर अचानक तपाईँको राति चाहिँ अलमोस्ट 1:30तिर चाहिँ तपाईँको यहाँबाट हामीलाई उयो बोलायो। अन्त आउँदाखेरि चाहिँ एकदमै अवस्था खराब थियो होइन। त्यस्तो त्यस्तो गर्दाखेरि ध्यान पनि अब कतै हुन्छ कि हुन्छ कि भन्दाखेरि चाहिँ तपाईँको अलमोस्ट अब 1:30मा चाहिँ उहाँले।
हजुरले कहिले यहाँनिर भर्ती गर्नुभएको?
कहिले यहाँनिर ल्याउनु भएको हो सिलगढीमा चाहिँ?
यो चाहिँ तपाईँको स्याटरडे ल्याएको थियौँ।
आज 8 दिन भयो।
अब के गर्नुहुन्छ, कहिले लानुहुन्छ उहाँ?
सात हजुर, आज चाहिँ तपाईँको अहिले उयो प्रोसेसहरू हुँदैछ। अनि अब त्यसको बादमा चाहिँ अनि यहाँबाट लगेर चाहिँ हामी उता हाम्रो चाहिँ मूल घर तोते होइन, अन्त तोतेमा त्यहाँनिर हामी आज र भोलि राख्छौँ। अनि त्यसको पछाडि चाहिँ अब उहाँ पनि बुढी आमा छ होइन, अब हामीले अहिले नै यति यसो अब यति बेला हामीले लान्छौँ भनेर भन्नु सक्दैन। अब एक दिन एक दुई दिन त घरमा पनि राख्नुपर्छ होइन।
उहाँको कतिजना सन्तान?
त्यहाँदेखि म एक्लै हो।
एउटा छोरी मात्रै तपाईँमा?
तपाईँ एक्लै हो?
हजुर, एउटै हो।
अच्छा, धेरै नै रोगले पीडित रहेका थिए होइन?
हजुर हजुर
जुन प्रकारले उहाँ गोर्खाल्यान्ड एकजना आन्दोलनकारी पनि रहेका थिए, के भन्नुहुन्छ?
हजुर।
गोर्खाल्यान्डको आन्दोलनकारी पनि रहेका थिए, गोर्खाल्यान्डका जुन नेतृत्व पनि गरेका
आपा चाहिँ तपाईँको एकदमै, हजुर, आपा चाहिँ तपाईँको एकदमै अब गोर्खाल्यान्डको निम्ति चाहिँ एकदमै अब उहाँ चाहिँ उयो नै हुनुहुन्थ्यो होइन।
थिए।
अन्त अब म चाहिँ अब यस आपाको तर्फबाट चाहिँ के भन्नु, फेरि पोलिटिकली मोटिभेटेड। अब आपाको सपनाहरू चाहिँ अब अरूहरूले अरू पोलिटिसियनहरूले होइन साकार गरोस् त्यही भन्न चाहन्छु म।
अन्तिम बात हजुरसँग भएको थियो, के भएको थियो?
हजुर,
अन्तिम
अन्तिम पटक उहाँले के भन्नुभएको थियो तपाईँलाई?
त्यस्तो अन्तिम पटक चाहिँ तपाईँको हिजोसम्म चाहिँ हल्का बात मार्नु हुँदै थियो होइन। अन्त बात मार्दाखेरि चाहिँ अन्त मैले सोधेँ अब भुँडीहरू दुख्दैछ यसो त भन्दाखेरि दुखेको छैन भनेर भन्नुभयो होइन। सबै नर्मल भइसकेको थियो।
हिजोसम्म चाहिँ बोलिरहनु भएको थियो?
अब हजुर, बोल्नु चाहिँ बोलिरहनु भएको थियो, तर अब त्यस्तो खालको नर्मली चाहिँ होइन, अब हल्का हल्का बोलिरहेको। अनि लास्ट चाहिँ मलाई भन्यो नजा न नजा बस भनेर मलाई चाहिँ एकदमै हिजो चाहिँ पुरै हात पक्रेर रोक्यो होइन। अन्त अब यस्तो हुनु थिएछ सायद है।
हजुरको नाम?
मेरो नाम चाहिँ एन्जेला लामा योल्मो।
धन्यवाद। के भन्नुहुन्छ अब जुन प्रकारले लोप्साङजीको मृत्यु भएको छ, यसमा के भन्नुहुन्छ?
अनि डाक्टर लोप्साङ लामाज्यूको देहान्तले गोर्खा समाजलाई ठुलो क्षति भएको छ र उहाँ एक शिक्षक, असल शिक्षक, असल नागरिक, शिक्षक अनि नाट्यकार, फिल्ममा पनि उहाँ फिल्म निर्माता, खेलकुदप्रति उहाँको चासो, साथै सङ्गीतकार र शब्दकार पनि हुनुहुन्थ्यो। त्योभन्दा बेसी उहाँ एउटा गोर्खाल्यान्डको योद्धा हुनुहुन्थ्यो। उहाँ स्वयं गोर्खाल्यान्डको निम्ति जेलसम्म पनि समय काटिसक्नु भएको हो र उहाँले छोड्नुभएको पदछापहरूलाई हामी आत्मसात गरेर अघि बढ्छौँ। र उहाँले जुन चाहिँ उहाँको एउटा सपना थियो कि आफ्नो यो भारतवर्षमा गोर्खाहरूको आफ्नै वासभूमि हुनुपर्छ भन्ने, र उहाँले सदैव त्यसमा हामीलाई, युवाहरूलाई, विद्यार्थीहरूलाई इन्करेज गर्नुहुन्थ्यो। र आज उहाँको देहान्तले गोर्खा समाजलाई ठुलो क्षति भएको छ, अविस्मरणीय क्षति भएको छ र हामी मर्माहत छौँ र हामी ईश्वरसँग त्यही प्रार्थना गर्छौँ उहाँको वैकुण्ठ वास होस् भन्ने हामी प्रार्थना गर्छौँ।
यहाँले कहिले थाहा पाउनुभयो उहाँको मृत्यु भएको या त उहाँ बिरामी हुँदा?
उहाँ यहाँ हस्पिटलमा छ भनेर चाहिँ हामीलाई थाहा थियो। अनि उहाँको परिवारको सदस्यहरूसँग, भान्जीहरूसँग, छोरीसँग हामी फोनमा बात चाहिँ भइरहेको थियो। तर हिजोसम्म चाहिँ उहाँलाई आइसियुबाट निकालियो, उहाँ धेरै रिकभर भइसकेको छ अनि अब हामी घर लान्छौँ भन्ने उहाँको छोरीले हामीलाई बताउनु भएको थियो।
भने पहिला चाहिँ उहाँलाई आइसियुमै राखियो,
आइसियुमै राखेको थियो। अनि फेरि आज बिहान अचानक चाहिँ भेन्टिलेटरमा हाल्यो, उहाँको त्यो अक्सिजन लेभल डाउन भएर भन्नुहुँदा चाहिँ हामी कुदेर आइपुग्दा उहाँलाई हस्पिटल पक्षले, डाक्टर पक्षले मृत घोषित गरिसकेको थियो र हामी अति नै मर्माहत छौँ।
तपाईँहरूले सास भेट्न पाउनु भएन।
हामीले सास भेट्नु पाएनौँ। यद्यपि उहाँले जुन चाहिँ हामीलाई हामी 2007देखि नै सँगै काम गरेको गोर्खाल्यान्डको निम्ति। अनि उहाँले जहिले पनि गोर्खाल्यान्ड सम्भव छ र यसमा हामी हरेस खानु हुँदैन, निरन्तरता दिनुपर्छ भन्ने उहाँको जुन चाहिँ वचन थियो, त्यसलाई हामी प्रतिबद्धतालाई हामी साथ लिएर अगाडि चढ्छौँ। र उहाँ पोलिटिकलमा मात्र इन्भल्भ नभएर गीती एल्बमहरूमा पनि जातिवादी गीतहरू लेख्नुहुन्थ्यो, फिल्महरू पनि बनाउनुहुन्थ्यो, पुस्तकहरूमा पनि विमोचन गर्नुहुन्थ्यो र उहाँ ओभरअल सबै समाजलाई, गोर्खा समाजलाई नै एउटा त्यो लेभलमा देख्न चाहने व्यक्ति हुनुहुन्थ्यो र उहाँको देहान्तले अति नै हामी मर्माहत छौँ र उहाँको वैकुण्ठ वास होस् भन्ने हामी प्रार्थना गर्छौँ।
उनी त अहिले पनि कार्यकारी अध्यक्षमा हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चामा।
ज्यू, हजुर।
र यहाँ कुनै प्रतिनिधि उहाँहरूको निम्ति आएका छन्?
होइन, उहाँ गोर्खा जनमुक्ति मोर्चाको मात्र नभएर सम्पूर्ण गोर्खा समुदायको निम्ति नै एउटा मार्गदर्शक हुनुहुन्थ्यो र जिजिएम पार्टीका महासचिव सायद आउनु हुँदैछ भन्ने खबर मैले पाएको छु। अनि अध्यक्ष अगुवाई उहाँको पैतृक स्थल तोदे ताङतामा हिँडिसक्नुभयो भनेर खबर चाहिँ हामीलाई आएको छ। Thank you.